झर्दैन त। मनकोरी नाची
साग हेर्नु न, सेल झोलाभरि। अनि कस्तो मन परेको हेर्नु बित्तिकै यो डल चाहिँ।
हेलो हेलो, नमस्ते सेवा, welcome to my YouTube channel. अनि आज पनि मैले चाहिँ यो घाम, यस्तो घाममा भ्लग स्टार्ट गरिसकेँ। अनि आज चाहिँ मैले किन भ्लग गरेँ भने धेरै दिन भयो एकै रुममा बसेको। अनि सो आज फेरि म चाहिँ फ्रेस हुनलाई जाँदैछु, सुलुलुलु पार्क जाँदैछु। सो म चाहिँ हिँडिसकेको छु। अनि यहाँ चाहिँ मेरो घर छेउमा भर्खर आइपुगेँ, देख्न सक्नुहुन्छ है। यता यस्तो छ, कस्तो रमाइलो छ कि यतातिर। अनि अब कहाँ कहाँ जान्छु, के के गर्छु, स्टे ट्युन एभ्रीवान, हेर्दै गर्नु होला। अनि म चाहिँ आज पुरै रेड, यस्तो हरियाली जङ्गलको बिचमा म रेड लुगा लगाएर जाँदैछु, रेड एन्ड ब्ल्याक। अनि रेड चाहिँ मेरो फेभरेट नै हो के, रेड कलर चाहिँ कपडाहरूमा चाहिँ। अनि कस्तो उज्यालो हुन्छ नि त रेड कलरहरूले चाहिँ। हुन त म सबै कलर नै मनपर्छ, सबै कलर लाउँछु, त्यस्तो यो नै मात्रै चाहिँ भन्ने हुन्न, तर रेड चाहिँ मलाई एकदम राम्रो लाग्छ। तर म जस्ट रेड कलरमा चाहिँ एकदम उज्यालो लाग्छ क्या आफैलाई। सो अनि आज चाहिँ मैले रेड कलर लाएर यो यस्तो घाममा पनि हिँड्दैछु। सुलुलुलु, स्टे ट्युन गाइस। सिरिरी हावामा मनकोरी नाचिदिने चञ्चले मेरी माया। वा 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 वा, यस्तो यहाँ यो ठाउँमा आएपछि ठक्क यो पार्क स्टार्ट हो क्या, छिर्ने ठाउँ यहाँ देख्न सक्नुहुन्छ। जब यो पार्कमा छिर्न ठक्क स्टार्ट हुन्छ, यस्तो मिठो हावा आउँछ क्या, बुझ्नु भएन, कस्तो रमाइलो हुने क्या। यो छिर्नु बित्तिकै मलाई यस्तो कुल लाग्छ क्या। त्यो हिँड्दा हिँड्दा गरेर आयो अनि कस्तो अब गर्मीमा दिमागको भइरहेको छैन, ठक्क यहाँ छिर्नु बित्तिकै यस्तो सिरिरी हावा आउँछ नि, ओ my God, क्या है क्या है, यस्तो रमाइलो हुन्छ क्या आइपुगेपछि। सो आइसकेँ म। अनि जहिले तहिले म यो पार्कमा आउँछु। म तपाईँहरूले मेरो भिडियो धेरै हेरिसक्नु भयो होला, धेरै नै भइसक्यो यो पार्कको भिडियो चाहिँ। तर त्यो पार्कको भिडियो पनि यस्तो हुन्छ, कहिले त्यो माथिको पार्कमा हुन्थेँ, कहिले यता यहाँ साइडमा हुन्थेँ, धेरै ठुलो छ क्या यो एरिया चाहिँ। अनि कहिले यहाँनिरको त्यो खेल्ने ठाउँहरूकोमा हुन्थेँ। अनि तर चाहिँ आज चाहिँ म यता हौदी बस्दिनँ होइन। अनि यता हौदी भन्दा पनि धेरै शीतल एकदम झन् राम्रो राम्रो उता उता छ कि ठाउँ। अनि सो किनभने मेरो उता जाने काम पनि छ, अनि डाइरेक्ट उतै गएर घुम्छु, बस्छु, भिडियो बनाउँछु। अनि त्यही भएर म चाहिँ डाइरेक्ट उता जान्छु, यहाँ बस्दिनँ। यस्तो शीतल यति रमाइलो छ। अनि मान्छेहरू फेरि यति बेला चाहिँ खासै हुँदैन, जहिले पनि भन्छु, भरे जब बेलुका बेलुका हुन्छ त्यो बेला यति धेरै आउँछ नि। अहिले चाहिँ अलिअलि यसो कुद्नेहरू क्या, अब एक्सर्साइजहरू गर्नेहरू मात्रै हिँडिराखेको हुन्छ। अनि बेलुका चाहिँ यति धेरै आउनुहुन्छ क्या, अलिक बुढाबुढी उमेरकोहरू आउनुहुन्छ, कुकुरहरू डोराउँदै। अनि कस्तो रमाइलो भएर आउनुहुन्छ, टक्क बस्नुहुन्छ कुकुरहरूसँग, खानेकुराहरू कुकुरहरूलाई दिँदै एकदम रमाइलो हुन्छ क्या यो ठाउँमा चाहिँ। चराचुरुङ्गी कागहरूको आवाज। अनि म त पहिले पहिले डेली आउँथेँ। अनि आजभोलि चाहिँ हिजो अस्ति चाहिँ त्यत्तिकै अब ढिलो ढिलो उठ्यो, अनि लाइभतिर के हो त्यत्तिकै हुन्थ्यो। सो अनि आज फेरि अलिक दिनको बादै, आफ्टर लङ टाइम भन्नु त मिल्दैन, अलिक दिनको पछाडि चाहिँ आज फेरि म आइसकेँ। सो स्टे ट्युन। केटाकेटीको खेल्ने ठाउँ पनि छ होइन, हामी पनि खेल्थ्यौँ क्या, मेरो साथीहरू चाहिँ हामी त पुरा खेलेको नि। अहिले त एक्लै छु, अनि के गर्नु, साथी नसँगै एक्लै रङ्गी चङ्गी भने चाहिँ यही हो के, बुझ्नु भएन। आयो, अस्ति नै त साथीहरूसँग आएको थियौँ, कस्तो मजा भएको थियो खेल्नु। अब पख्नु मलाई यहाँ पनि खेल्छु। हा हा हा, छ रमाइलो छ जिन्दगी यस्तै अभिमा जान्छ बेला। तर यहाँ त आया बच्चाको त बिचरा के गाह्रो देश। झर्दैन त। आया मसाला तिख्रामा ठोक्यो, अलिक चिप्लिँदैन रहेछ के, मेरो जुत्ताले नचिप्लेको होला सायद। तर यस्तो हो त्यो खेल्नु कस्तो मजा हुन्छ। एक्लै भए पनि म त फेरि खेलिहाल्ने हो। सिलुलुलु, साथी नसँगै एक्लै रङ्गी चङ्गी भनेको यही हो के। अब जाने एकैचोटि पल्लो डाँडा आज चाहिँ, अनि उता उता, अनि त्यो जङ्गलको उता उता जाने, अनि भिडियो बनाउने। अनि त्यसपछि फेरि म मार्केट पनि पस्नु छ के, त्यही भएर आज चाहिँ म उता मार्केट जानुभन्दा चाहिँ यस्तो सम्झेँ, यतै मार्केट पनि जान्छु, त्यो पार्क पनि घुम्छु। के भन्छ नि, दुई काम एक पन्थ के समथिङ त्यस्तै के भन्छ, त्यस्तै गर्नको लागि म चाहिँ हिँडेको। अनि आज चाहिँ मैले रातो लुगामा आएछु, रातो रातो, red is love, red is sexy भन्थ्यो, I don't know.
स्टे ट्युन गाइजहरू। कागहरू कति धेरै कराउँछ, कस्तो रमाइलो हुन्छ। फेरि एक ठाउँ भिडियो बनाउँदा बनाउँदै होइन अड्किहाल्छु कि। अनि यहाँ चाहिँ यस्तो दामी भइरहेको थियो, अनि म चाहिँ यहीँ बसेको बसेकै, शीतल छ नि त, देख्न सक्नुहुन्छ। ओ my God, हेर्नु न यस्तो रमाइलो छ। अनि मान्छेहरू यति धेरै आज त अरू बेला त हुँदैन नि त। यो मान्छेले मलाई के भन्दै होला भिडियो बना बना के। यस्तो मिठो हावा छ होइन। अनि मेरो माइक त ला ब्याट्री नै उयो भएछ। ओ my ल। अनि यताको भ्यू चाहिँ देख्न सक्नुहुन्छ, यस्तो छ होइन। मेरो माइकको चार्जै गरेको थिइनँ, चार्जै सकेछ कि कस्तो भयो। अनि यहाँ देख्न सक्नुहुन्छ यतातिर यस्तो रमाइलो छ हेर्नु। ए तल चाहिँ खोइ पार्क जस्तो के रहेछ, तल गयो भने कस्तो होला, के गार्डनहरू जस्तो छ। म अब बाटो भएन म त्यहाँ तल पनि जान्छु। आज चाहिँ नयाँ नयाँ ठाउँतिर जानु पर्ला। अनि त्यही हो, अनि म उता मार्केट पनि जानुपर्ने छ। अनि म चाहिँ यहाँ हेर्नु न, ओ my God हावा। अनि मेरो माइकको चार्ज सक्यो कि कस्तो खल्का मजाले भइ नै आउँदैन, यस्तो हावा छ। अब म माथि डाँडा आउँदा एकछिन चार्ज पावर ब्याङ्कमा चार्ज लगाएर छु, अहिले एकछिनमा सजिलो हुन्छ। म जाँदैछु डाँडातिर सुलेलो।
कस्तो रमाइलो हुने कि यतातिर। अनि सिरिरी हावामा मनको नाचिदिने चञ्चले मेरी माया। वाउ, यस्तो दामी ठाउँ छ, यस्तो दामी है। अनि मैले स्ट्यान्डमा टक्क राखेर यस्तो देखाएको, के देखाएको, what you mean देखाएको, कस्तो शीतल। अनि मलाई चाहिँ यो यहीँ बसिरहनु मन लाग्छ। भन्दा भन्दा पनि यस्तो अल्मलिन्छु म यो ठाउँमा ठक्क आएर यहाँ भिडियो बनाउनु थालेको, यहीँ अल्मलिएर अहिलेसम्म यहीँ छु होइन। अब उता पनि जानुपर्ने छ, सो हेर्दै गर्नु होला।
म चाहिँ अहिले यहाँ बसेको होइन, बसेको बसेको भइसक्यो। बुढो बाजेले परतिर बस्नु हुँदो रहेछ, कति शीतल छ। अब म जान्छु उता सुनेलो। अनि यहाँ म चाहिँ हेर्न जङ्गलतिर आएको होइन यस्तो। अनि म चाहिँ यतातिर आएको, यस्तो दामी फुलहरू हेर्नु, यहाँनिर के फुल हो थाहा भएन, यस्तो रमाइलो क्या। अनि यो काठको फुल, अनि यहाँ देख्न सक्नुहुन्छ झारोकी फुल, हेर्नु न, ओ my God, यस्तो दामी दामी छ। अनि म चाहिँ यतातिर छु। अनि यहाँ चाहिँ खै किन बार लाउनु भएको रहेछ त, जानु दिएको छैन। यहाँबाट टक टक गयो भने चाहिँ कस्तो रमाइलो छ। अस्ति म गएको थिएँ, सायद त्यो भत्किन आँटेको भएर पनि होला जस्तो लाग्यो यहाँ। अनि यस्तो दामी, यो पुरानो भइसकेको छ नि त, पुरानै होला। सो म चाहिँ घुम्दा घुम्दै मार्केट जानुपर्ने छ। हेर्नु न यस्तो अल्मलिन्छु कि यो जङ्गल अनि यस्तो हावा के भन्छ वन जङ्गल अनि यस्तो डाँडा काँडामा पुगेपछि म सब थोक भुल्छु क्या, म यस्तो अल्मलिन्छु। अनि अब म यो चाहिँ यस्तो खोला उयोमा थिएँ क्या म अहिले जङ्गलमा। अनि म चाहिँ माथि निक्लिँदैछु, मान्छेहरूले हेरेको हेरेको यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू आउँदैछ। अनि पुरै म चाहिँ यसरी भिडियो बनाउँदै बनाउँदै हिँड्दै अब म जानुपर्छ। यहाँ डाँडा देख्न सक्नुहुन्छ, यस्तो दामी, यता पहिले पनि बनाएको थियो। अनि यता चाहिँ यस्तो दामी रहेछ क्या, हेर्नु न। यो चाहिँ क्याफेको माथि हो क्या, यहाँ मुनि चाहिँ क्याफे छ। अनि चाहिँ क्याफेको माथि यस्तो भ्यू उयो जस्तो छ क्या, भ्यू टावर टाइपको, उता हेर्ने हो भने। अनि म चाहिँ यता चाहिँ आएको थिइनँ, आज चाहिँ मेरो फर्स्ट टाइम हो। यस्तो रमाइलो के यहाँनिर चाहिँ, के साह्रो हो के साह्रो। जति म हिँड्दै जान्छु यो पार्कको उता उता घुम्दै जान्छु, झन् झन् राम्रो ठाउँमा छिर्छु के। अनि चार्ज पनि सकिसक्यो। सो अब हेर्दै जाउँ कता कता पुग्दैछु, अझै जाँदैछु। सक्नुहुन्छ यो चाहिँ क्याफे छ क्या, यस्तो दामी हेर्नु, फुलै फुल कस्तो रमाइलो। यहाँ हेर्नु न, त्यही क्याफेको माथि छ क्या यो भ्यू टावर जस्तो। यहाँ चाहिँ क्याफे त के के छ म पनि पसेको छुइनँ, तर क्याफे जस्तो लाग्छ। अनि यस्तो छ, अनि मान्छेहरू पुरा रमाइलो बसिराखेको हुन्छ यहाँनिर चाहिँ। हेर्नु रोजहरू फुलहरू कस्तो राम्रो बनाएको कि यतातिर। सुपामा यसरी किन्नु मिल्छ, यहाँ देख्न सक्नुहुन्छ है, मैले किनिँदैछु। अनि म चाहिँ सुपामा घुमेको घुमेकै भइसकेँ, कति थोक किन्नु छ क्या। अनि भर्खर यति किन्दैछु यहाँ हेर्नु न, खानेकुरै मात्रै। अनि भोक पनि लागिसक्यो नि, सब्जीतिर आएको कति कति हो, दुईजना प्याजलाई 321 रुपियाँको यो दुईवटा प्याज, रातो प्याज चाहिँ महँगो हुन्छ क्या, तर मेरो प्याज छ, म टमाटर हेर्नुपर्ने छ। अनि म चाहिँ घुम्दै आफ्नो काम सबैतिर भ्याउनुपर्छ, गाह्रो छ नि हौ मलाई पनि, के गर्नु। टमाटर हेरौँ, सस्तो भएछ है, 192को है यो। अब सागहरू पनि छैन, म त कति थोक लानुपर्ने छ। ओहो यहाँ हेर्नु न, मान्छे फेरि सुपामा यस्तो भिड हुन्छ खोइ किन। ओ साग रहेछ उयो पालुङको, म लान्छु एकछिन। ओइ पालुङ्गेको साग छ यहाँ चाहिँ, पालुङ्गेको साग हेर्नु न, सेल लागेको, सेल लागेको रहेछ 69मा यो। ओइले छ, लानु पर्यो हौ यो 69 रुपियाँमा। ओहो कति सस्तो है। अनि यो साग पनि कति सस्तो भएछ हेर्नु न, वा ताजा ताजा बजारमा साग चाहिँ बनतरुल के, बनतरुल हेर्नु न, यहाँ बनतरुलहरू यसरी पाउँछ है। फेरि मेरो फेभरेट नातो त लानै पर्छ। अनि अस्ति पनि मैले यो नातो ट्राई गर्नु लागि मिठो थियो, आज पनि यो लानु पर्यो नातो। फेरि म खाने भएको छु कि आजभोलि, खुब खान्छु खुब खान्छु, खानुपर्छ सबै किनेमा हो क्या, किनेमा।
आमामा आज त मेरो सामान धेरै भइसक्यो, बोक्नु झ्याउनु। अब यो किम्ची पनि लानु मन छ। हो, सामान त मेरो त ओहिरो हुन्छ त यार। हेर्नु यो काब्रा होला है कि के हो थाहा भएन मलाई नि। बैगुनहरू त हेर्नु कत्रो कत्रो बैगुन पनि। यो करेला चाहिँ ठ्याक्कै 200 कति 67। भटमास भटमास भटमास। यो चाहिँ प्लम हो है, यो नेपालीमा चाहिँ के भन्छ, आलम कि के हो, यस्तो दामी रहेछ। 753को क्या यो। ल हेर्नु यहाँ 3218को एकदाना म्याङ्गो कसले खाने, my God. किनमेल गर्दैछु क्या यहाँनिर चाहिँ, यति भिड हुन्छ, यहाँ लाइन लाग्नुपर्छ। म चाहिँ हेर्न किनेर यति धेरै यहाँ झोलामा पनि छ, अनि किनिसकेँ। अनि म यहाँ बुकअपमा जाँदैछु क्या माथि, के कस्तो छ हेरौँ। सेकेन्ड थर्डमा पनि बस्नु पऱ्यो क्या आज चाहिँ, के कस्तो रहेछ। यहाँ चाहिँ किचनको आइटम, घरको आइटमहरू छ, कस्तो दामी दामी पाउने के, सिसाको त्यो उयोको प्लेटहरू कस्तो दामी दामी। आज चाहिँ म सबै घुम्छु है। वाउ, टिफिनको हेर्नु न बोतलहरू कस्तो राम्रो राम्रो है। वा सेल लागेको, my God, कस्तो राम्रो राम्रो लुगाहरू के। म चाहिँ थाकेर हेर्नु न यहाँ आएर बसेको के डाँडामा, कस्तो गल्यो हेर्नु न, सामान मेरो यति धेरै छ नि त। यहाँ हेर्नु न, यो खानेकुराहरू यहाँ यति धेरै छ। अनि यहाँ ब्यागमा पनि यत्रो साटी साटी। अनि मैले किनेको म डल देखाउँछु ल। लुलुलुलु, यहाँ हेर्नु, वाउ, ए मैले डल किनेको, मलाई कस्तो मन परेको हेर्नु बित्तिकै यो डल चाहिँ पिङ्की पिङ्की। अनि त्यही भएर म चाहिँ डल पनि किनेँ। हेर्नु न यत्रो सामान किनेको मैले आज घुम्न आएको मान्छे सो त्यही हो। अनि यहाँ यस्तो मिठो हावा छ, अनि मलाई यसरी बसिरहनु मन छ अनि छैन होइन। अनि अब सुई सुई हिँड्नुपर्छ नि त घर जाँदा, सो बेलुका पनि भयो। अनि म चाहिँ अब भिडियो पनि अब यहाँ एन्ड गर्नु पर्यो। अनि मेरो सामानहरू देखाइहालेँ होइन, डल अनि खानेकुराहरू। यो चाहिँ आलमन्डवाला बिस्किट हो कि चक्लेट के हो, यो खानु लागेको छ। अब म चाहिँ भोक लाग्यो। अनि यति धेरै किनेको छु क्या यहाँनिर हेर्नु न झोलाभरि। अनि यत्रो सामान के गर्नु, एउटा उमा हिँड्यो, आफ्नो काम पनि भ्याउनुपर्छ, घुम्नु पनि पर्छ, सबैतिर भ्याउनुपर्छ। त्यही हो, घुम्नै मात्रै हिँडेर पनि भएन। अनि फेरि एक दिनमै सबै भ्याउने हो नि त मजाले। अनि यहाँ फेरि यस्तो रमाइलो, यति शीतल ठाउँ हुन्छ होइन। मैले चाहिँ यहाँ स्ट्यान्डहरू थन्काइसकेँ, त्यही भएर म यहाँ उयो गर्दैछु। अनि सब यहाँ चाहिँ अहिले यति धेरै मान्छे हुन्छ नि, देख्न सक्नुहुन्छ, यस्तो दामी भ्यू छ होइन। अनि यो क्याफेको अगाडि हो, अघि मैले क्याफे पनि देखाएको थिएँ झर्दाखेरि। अनि अब चाहिँ म सुइँ सुइँ घर जान्छु सुलुलुलु। अनि त्यही भएर मैले चाहिँ अब मेरो आजको सानो सानो यस्तै उस्तै भिडियोहरू छ, सो के कस्तो भयो हजुरहरूले हेरेर साथ दिनुहोला। अनि साथ मात्रै होइन, लाइक कमेन्ट सेयर